भाइ के नआउनु भयो? म आफै लिन आउँछु गाडी लिएर।
दाइ कसैले मलाई फोन हानेर।
के गर्ने गाइस, यस्तो झाडीमा बसेर भ्लग बनाउनु पर्ने कति गाह्रो होला।
Hey guys, welcome back to my channel The Vlogs संसारमा हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन छु। अनि सो न्यू डे न्यू भ्लगमा फेरि हजुर पनि स्वागत छ। सो गाइस, अनि न्यू डे न्यू भ्लगमा होइन, टक्क भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रै हजुरबा बितेको ठाउँमा चाहिँ बसिरहेको थियौँ। मैले भान्जाहरूलाई चाहिँ दाइ आउनुभयो, दाइहरू छुट्टीमा पुलिसै हुनुहुन्छ, रेली पुलिसै हुन्छ, तर चाहिँ छुट्टीमा आउनुभयो दाइहरू मान्छे बितेको ठाउँमा। अनि आउँदाखेरि भान्जाहरू खोइ त भन्दाखेरि भान्जाहरू चाहिँ यता आउनुहुन्छ भन्यो। अनि त्यसपछि अनि हेलो म वडाबाट बोलेको, तिमी आऊ त भन्नुभँदाखेरि अनि त्यसपछि नै हामी प्लानिङ बनाउनु सुरु भयो कि दाइ झुक्कियो नि त उनी पनि। त्यसपछि लगाएर दाइ यस्तो यस्तो प्लानिङ बनाऊँ भन्यो होइन। अनि मैले योभन्दा अगाडिको भ्लग पनि हेरिरहेको थिएँ, 11 बजीबाट 2 बजीसम्म चोर आइरहेको थियो डेन्जर फ्यामिली होइन। लहर्दा लहर्दा यताउता गर्दा गर्दा पुलिस केस गऱ्यौँ, पुलिस वरिपरि गाउँ वरिपरि घुम्यौँ, ढुक्क भयौँ। हामी यता आएर कुर्ने ठाउँमा ठ्याक्क 2 बजे 2:30 बजे आएको। फेरि त्यहाँ पनि फेरि के भयो भने फेरि 3जना चोरहरू पुरा राति हिँडेर आएको थियो क्या। अनि एकैछिन अब कुर्ने ठाउँमा त 7-8जनाले मान्छे भइहाल्छ होइन। के हो कसो हो भनेर दौडेछ उनीहरूलाई बोरामा यो हुन्छ नि घरमा पुरानो घरमा के गरे काटेको तारहरू यस्तो यस्तो भाँडासाँडाहरू यो यस्तो हुन्छ नि, त्यो भनौँ कबाडीकै मान्छे के, त्यति धेरै सामान पनि थिएन। अनि त्यो गर्दाखेरि अनि त्यो तारको टुक्राहरू यताउता रहेछ होइन। अनि सो अनि मैले चाहिँ अनि भयो हस्पिटलमा जाने तामाको बोरा त्यो हुँदैन, टुक्रा टुक्रीहरू धेरै थिएन, अलिअलि थियो, त्यो पनि भान्जाले राखेको थियो नि त, त्यहाँबाट हामी त्यहीँ छोडिदिउँ भनेर त्यही घरमै छोडिदियो नि त भान्जाको घरमा। त्यसपछि लगाएर अनि त्यस्तै त्यस्तै कुराबाट चाहिँ अनि त्यहीबाट चाहिँ त्यही बनाएर चाहिँ टक्क प्र्याङ्क गर्न सुरु गरेको, केटाहरू प्र्याङ्क फर्स्ट फ्यामिली।
लास्ट डढेर आएको।
यिनी त खतरा अझ यस्तै रे भाइले अझ ड्याङ्गो लाग्छ अरे, अझ ड्याङ्गो लाग्छ मलाई, ज्याकेट ल्याउनु दाइ ड्याङ्गो लाग्छ, पुलिसमा चौकीमा आयो भने म आफूले गल्ती गरेको छैन भने चाहिँ केटाहरूले डराउन त डराइरहेको थियो, किनभने आफूले नगरेको मान्छेले त्यो अरूले ल्याउँदा पनि आफू परिन्छ कि भनेर डर चाहिँ केटाहरूमा थियो होइन।
सुरु सुरुमा त ड्याङ्गो लाग्छ दाइ, ज्याकेट ल्याउनु मलाई रे।
तर केटाहरू फेरि जहाँ भने त्यहीँ बोलाएर, तर हुन्छ नि गल्ती नगर्ने मान्छेको त्यो मुख्य एक्सपिरियन्सै चेन्ज हुन्छ कि होइन फ्यामिली। सो हामी धेरै हल्ला गर्दैनौँ, त्यो हिजो गरेको भ्लग छ त्यहाँनिर मैले हाल्नेछु, त्यो प्राइम भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
भाइ अनि त्यो तामा तिमीसँगै रहेछ, त्यो तामा पनि लिएर आउनु पर्यो अहिले है। त्यो तामा पोलेर त्यो तामा चाहिँ तिमीसँगै राखेको रहेछ, त्यो तामा चाहिँ लिएर आउनु पर्यो है। है भाइ के नआउनु भयो? म आफै लिन आउँछु गाडी लिएर।
ये फंस गया सीएम।
हजुर म आफै लिन आउँ? ए ल ल ल, म घरै आउँछु है त, घरै कतै नजानु फेरि भाग्नु होला फेरि। ल
दाइ कसैले मलाई फोन हानेर
के गर्ने तामाको तार रे, घरमा आउँदैन।
होइन यो यस्तो फेरि यसो गरौँ न, भाइकोबाट फोन हान। अनि रोमनले के हो सौरभ यहाँ त वरिपरि पुलिस हिँड्न आयो अरे होइन, के हो नि यार लास यार किसन बाबाहरू त भागिसक्यो, के हो नि तिमी के हो नि भनौँ न एकचोटि होइन।
अहिले एकछिनपछि, अहिले
होइन,
होइन हो
तत्कालै आयो होला भन्नु नि त।
तत्कालीन गर्नुहुन्न, तत्कालीन गर्नुहुन्न।
15 मिनटपछि
10
ल यो पनि अब प्र्याङ्कमा जाने भयो जस्तो खोइ त्यो एकचोटि हेरौँ म्यासेज के थियो अरे।
यो प्र्याङ्क चाहिँ कट्यो होला जस्तो छ।
है के यामा के गर्ने हो अहिले, आमा मलाई त डर
म्यासेज हानिसक्यो तिमीले।
अनि त्यो हस्पिटलको के को बारेमा भनौँ त, हस्पिटलको रिपोर्ट चाहिँ के हो?
लाग्यो अरे। फेरि आयो फेरि अँ हस्पिटलमा चोट लाग्यो नि त तिमीलाई, चोट समात्नु जाँदाखेरि चोट लागेको हो नि त।
तिमीलाई चोट लागेको कि चोर समात्न जाँदाखेरि?
ओह्रालोबाट झर्दाखेरि लडेँ कि पुरै यहाँ चोटै चोट लाग्यो कि।
कुसौ र
अनि त्यहाँ उस गर्नुभएको थियो कि गर्नु
के लेख्यो तिमीले, के भन्यो
भर्खरै के अरे
त्यो रिपोर्ट लिएर आउनु भन्नु।
ल ल ल ल, त्यो बजाउ त लिऊ एकचोटि।
किसान के?
तिमीलाई त्यो चोर लहर्न जाँदाखेरि के अरे चोट लागेको रहेछ, हस्पिटलको रिपोर्टहरू नि होला तिम्रो होइन, तिमीलाई त्यस्तो अप्ठ्यारो त पर्दैन भाइ होइन, एक दुई दिन थुन्ला थुने पनि, तर तामा किन थुन्छ भने चाहिँ तिमीले तामा लिएर लुकाएर राखेको रहेछौ, त्यो भएर चाहिँ तिमीलाई चाहिँ एक दुई दिनभन्दा धेरै थुन्दैन भाइ होइन।
तर मेन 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 साथी
तर हस्पिटलको रिपोर्ट चाहिँ तिम्रो जायज हुनुपर्छ है भनेर चाहिँ ल एकचोटि फोन टोकी टोकी ल्याउ त।
आउनु ताल पऱ्यो नि। मेरो त होइन कसम।
के अरे दाइ, के अरे मेन मेन चाहिँ को को भनेर भन्नु सक्नु
कस्तो यहाँ सुन्ने, कस्तो साइको कुरा हो र, डर लाग्यो त साँच्चीकै रे।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
खतरा प्राङ्क हुनेवाला छ अब चाहिँ स्योर।
अलि राम्रो देखाउँ दाइलाई नि यार।
होइन दाइ, कडै आएको तपाईँको त।
एउटै बोलाउने कि अहिले अर्को चेन्ज गर्ने?
होइन, त्यही बनाउनु, त्यही
अर्को तिमीलाई थाहै हुन्न, तिमीको होसै उडिसक्यो।
थाहै हुँदैन।
सुनिन्न। रोक्ने रोक्ने, मेरो मेसेज म अफै गर्छु।
पुलिस देखेर लास्टै डराउने।
के अहिले रेकर्ड सुनाइदिन्छु रे।
ल ल,
अहिलेको मेसेज सुन्दा रेकर्ड गरिसकेछ।
त्यो
है।
ल यहाँबाट म अनुहार गर्ने।
भाइ, अनि तिमी त्यो चोरहरू लखट्न जाँदाखेरि तिमीलाई घाउचोट लागेको रहेछ, त्यसको पुलिस रिपोर्ट, त्यो हस्पिटलको रिपोर्टहरू छ भने त्यो हस्पिटलको रिपोर्ट पनि लिनुपर्छ है भाइ राजा है। तिमीलाई हामीले जोगाउन सजिलो हुन्छ, तिमीलाई थुने पनि 2-3 दिनभन्दा नथुन्ला। किन थुन्छ भने तिमीलाई चाहिँ
यहीँ हो।
नाम भन त, नाम भन तिमीलाई।
राख्नु त पऱ्यो नि त अनि।
हजुर
राख्नु त पऱ्यो नि, कोही खोज्दै आयो भने दिन पऱ्यो नि त।
होइन होइन, तिमीलाई चिनिसके, तिम्रो घर पनि ठेगाना हामीले पत्ता लगाइसक्यौँ होइन। त्यो अब तिमीलाई चाहिँ तिमीले फेरि नामहरू भनेन भने त तिमीलाई त फेरि गाह्रो हुन्छ है।
अर्किड
है तिमी डराउने होइन, एक दुई दिन थुन्ला थुने पनि तिमीलाई दुई चार भाटा त हान्ला, धेरै नहाने पनि दुई चार भाटा त हान्ला त
आउनु न, भनिहाल्छ नि। होइन, त्यो हात के भयो त?
है। केही त्यो तर डराउनु पर्दैन, तर तिमीले त्यसरी लुकाएर राख्न चाहिँ हुन्थेन है भाइ है। ल म आउँदैछु, त्यो तिमीलाई फेरि घरबाट उठाउँदाखेरि अलिक गाह्रो होला है। त्यो धर्मचोकतिरबाट आउँछौँ हामी सिभिल गाडीमा, त्यो विशाल चोक र त्यो धर्मचोक हाइवेतिर गएर एकछिन बस, त्यहाँ बस, तिमीलाई त्यहीँबाट लैजान्छौँ है। त्यो तामा पनि लिएर हिँड है। ल ल बाबु ल, हामी आइसक्यौँ।
अर्किड पनि छ कि, अर्किड भाइ पनि छ कि यहाँ।
यस्तो हो, म पागल हो क्या साइको कुरा गर्न लागि रे।
हाम्रो नाम नभन्नु भनौँ न, हाम्रो नाम नभन्नु भन्नु है।
होइन, त्यस्तो होइन, तिमीले आफैले कुरा गर्नु, मैले कुरा गरेँ यो झन्
तल आउनु, मेसेज हेर, मेसेज होइन
होइन उनले अहिले काट्यो कतै बोल्दाखेरि भन्ने हुन्छ नि त।
मैले फोन गरेर तिमीले त्यति भिडियो कल गर
अहिले भाइले चाहिँ मैले फोन काटेको चाहिँ के भने नि, म यतातिर के अरे बिजी थिएँ, त्यही भएर काटेको भनेर एकचोटि दिनुपर्छ है।
त्यही त।
डर लाग्यो के गर्ने हो त नि, भाइले हो त, घर आयो भने त खत्तम हुन्छ त भन्नु है तिमीले।
त्यहाँ यसो गर्छौँ नि त दाइ, हामी सिधै सौरभ भट्ट जान्छौँ, रियाक्सन कस्तो हुन्छ कि केटा हाम्रो पनि फोन आयो भन्ने हुन्छ नि त, हो नि त।
होइन
रियाक्सन हेर्नु भयो भने
म भन्छु कि
उनले चाहिँ भन्न मिल्छ कि उनी जाने कि ल ल म त्यहीँ आउँछु भन
फोन आइरह, फोन आइरह।
न
सौरभ, ल ल म त्यहीँ घरै आउँछु न आफू भन्नु भन न।
तपाईँ फ्लाइटमा राख्नु, तपाईँ फ्लाइटमा।
यस्तो गर कि सौरभ स्योर यहाँ छ, कहाँ छ भनेर फोन गरौँ, अनि त्यसपछि हामी यताबाट जान्छौँ, अनि रोमनले चाहिँ लुकेर भिडियो गर्छ है।
अनि त्यहाँनिर रिसिभ गरेर पुलिस आयो भनेर तिमीहरू बाटोमा छौ, उनी हामी भाइ र म त्यतै
अँ अँ अँ
तपाईँको हेलमेट कस्तो?
आउँछौँ। हुन्छ।
हेलमेट कस्तो? हेलमेटमै राख्नु न, हेलमेटै बाइकमा अर्को तपाईँको बाइक किनेको नि।
होइन, मैले भन्न खोजेको कि सौरभसँग भेटेर कुरा गर्छौँ हामीले, अनि तिमीले चाहिँ पछाडि लुकेर भिडियो गर कि बत्ती नबालिकन रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर तिम्रो फेस।
अनि म चाहिँ के भन्छु भने ल भाइ म हाइवे बाटोमा आएको छु, ल तिमी त्यो तामा लिएर निस्क्यौ भन्छु, तिमीहरूले चाहिँ अनि हाइवेमा तिमीलाई लिएर आऊ कि।
अँ सुन्नु दाइ, म अहिले फोन गर्छु सौरभलाई, तिमी कहाँ हुन्छौ म छिट्टै भेट्छु भन्छु होइन। अनि यिनलाई हामी तिनजना जान्छौँ, यिनीलाई ओरै झरेर यिनले चाहिँ लाइट नबालिकन भिडियो गर्छन् कि। प्र्याङ्क चाहिँ खतरा हुनेवाला छ केटाहरू, सब डराइसक्यो होइन। अब भाइ म अनि क्यामेराम्यान चाहिँ भान्जा लाँदैछु, वाल प्र्याङ्क हुन्छ फ्यामिली होइन। सोचेको भन्दा कुनै बेला यस्तै हुन्छ कि एकदम खतरा एकैचोटि प्र्याङ्क हुन्छ नि त होइन। सो त्यहाँ गएर केटाहरू डराइसक्यो, मलाई बोलाइसक्यो, मैले फोन पनि गरिसकेँ होइन। सो अब त्यहाँ गएर तिनीहरूको मुखको रियाक्सन चाहिँ कस्तो हुन्छ, तिनीहरूको एक्टिभिटी चाहिँ कस्तो हुन्छ, सो त्यहाँ गएर देखाउने छु, तपाईँले हेर्दै गर्नु होला है। ल किन तैँले म त मैले के थाहा छ अनि लान पनि सक्छ नि भनेर लानु।
लाभो लुइदिएला फेरि।
कस्तो लाग्न होला नि
बाउको सरद देख यार असोजमा यार 2-4 दिनमा यार।
मलाई ज्याकेट दिने। म चाहिँ डेङ्गु लाग्यो, मसुरी पुग्यो भने ज्याकेट दिने।
लिएर जान लाग्यो भने सर एकचोटि घर हिँड्नु, म
कहाँ आउने बित्तिकै झापड हाल्ला त मलाई हेर्दा
म नि लामोले कपडा त हान्नै पाएन नि, चोरे भए पनि। म त 16 वर्ष लाग्यो सर भनिदिने।
तर यो कान 16 वर्ष कहाँ 16 वर्षमा समातेर लान्छ भाइहरू।
त्यही त।
तिमी 16 वर्ष भने फेरि मलाई लिएर जान्छ नि त कस्तो कुरा अरे।
ए
मलाई चाहिँ के गरे भने मेन चाहिँ मलाई थाहा अरे, मेन चाहिँ सौरभको नाम आएको थियो होइन, त्यसपछि मलाई थाहा अरे होइन। तपाईँको 3-4जना ग्रुप निकाल्नु भयो भने निकाल्नु, तपाईँ र अनि सौरभ सुनारकोमा जो आउँछ त्यो दुईजनालाई हामीले चाहिँ कारवाही गर्छौँ भनेको थियो कि। अनि मैले सञ्जय भाइलाई फोन गरेर भने, सञ्जय भाइलाई लिएर आएको पहिलो रोहन भन्दालाई जाऊँ भनेको माया थियो रोहन भन्दा। त्यसपछि अब ठिकै छ सबै चिन्नु म चिनिने होइन, पहिला 2-3जना जाऊँ अनि फेरि थिएन अन्त गर्थ्यो भन्ने म अथवा दुईजनालाई राख्यो भने राख्यो नि त
खोल्न चाहिँ हामी मिलेर खोले हो।
होइन। एक महिना बस्यो भने त बस्नुपर्छ भाइ, नाम चाहिँ नखोला फेरि। एक महिना भएपछि चाहिँ निकाल्नु।
होइन, खोलिदिनु।
यता हजुर घर यहाँ मेरो ठुलाडी हो। हजुर म यता मामा घर छु नि त, म मामा घर छु कि मामा घर आउनु न। नल्लो किन जाने र ल बसेर म भागेकै आएन नि, म मामा घरै छु भन्दै थिएँ त। 12 भाइ छ आउनु न। होइन होइन कस्तो झर्केको म बोल्ने
फोन गरेर एकछिन बोलाउनु कुरा नम्बर मागि मान
चामल लैजान्छु भनेको है, चामल लैजाने भनेको।
लामा उनीहरूले भन्ने मात्र भए उनीहरूको हातमा परेपछि त्यही तपाईँहरूले प्रुफ हुन्छ है भाइ। झन् नभए यत्रो थियो भने नि अनि त्यसलाई यत्रो गरेर थाहा छ भाइ। अनि भाइ म त सामान
तपाईँले
हुनु थियो
सेकेन्ड
सर भाइ चाहिँ हुनुहुन्छ। ल भाइ एकछिन।
तिम्रो स्यालेरी टोकियो।
गाइज यस्तो झाडीमा बसेर भ्लग बनाउनु परेर कति गाह्रो होला। गाइज के छ यस्तै हो गाइज,
म आएको बेलामा यो के बनाउँ त
सक्सेसफुल प्र्याङ्क भएको छ गाइज।
प्र्याङ्क भयो भाइ।
यस्तो
कस्तो भयो?
सर कतिको प्र्याङ्क भयो भाइ?
यता यता हेर्नु दाइ, यता यता मेन दाइ, मेन यहाँ प्र्याङ्क हुने भाइ कलेज पढ्ने अरे, कलेज
कतिको ढुढु हाने
ए ला
पढ्ने अरे भाइ, ड्याङ्गु हुन्छ ज्याकेट ल्याउने अरे भाइले।
कतिको ढुढु हानेर गाई नरिसाउने है,
Thank you so much मेरो भाइ।
यो रमाइलो गर्ने सबै है।
सुरुमा त लागेको प्र्याङ्क हो जस्तो लाग्यो लास्टमा चाहिँ।
एक्कासी आएको हो कि यो पनि है।
त्यो मोबाइल अर्को बसिसकेपछि बल्ल त्यो कन्ट्रोल नगर भनेपछि होइन,
सन्जयलाई मिस कल हान्नु भने मिस कल नै हाने आफै भन्नु अरे है फेरि।
अन्त मिसो हान्नु पर्छ भाइ, टेट
पछि त्यो
अरूभन्दा नि मोबाइल चाहिँ स्विच अफ गर्छ नि भने कति
गरेर त्यहाँ सक भइसक्यो तिमीलाई त।
कस्तो भइरह प्र्याङ्क?
इमान्दार कि,
इमान्दार त इमान्दार इमान्दार हो।
इमान्दार है मान्छे है।
उस्तै भयो
है मोबाइल चाहिँ अफ नगरे कि एकदम। आज भाइहरूलाई प्र्याङ्क
उस्तै भए त मोबाइल उस्तै भयो दाइ, मोबाइल स्विच अफ गरेर भागिदिन्थ्यो नि त, त्यति इमान्दार नभइदियो भयो क्या है।
हो त, अफ गरिदिन्थे। सौरभ पाउने मान्छे साह्रै भाग्यमानी हुन्छ नि यार है।
हो हो हो
यस्तो इमान्दार मान्छे कहाँ पाइन्छ यार।
बिचरा हेर्नु, बिचरा बाहिर।
त्यही पनि प्र्याङ्क के अरे ऊ मोबाइल स्विच अफ गर्ने भनेको मात्रै काम गर्ने बेला मात्रै हो कि।
त्यही पनि भाइ के दाइ, दाइ ड्याङ्गोलाई चाहिँ तपाईँ चाहिँ बाहिर बस्नु, बाहिर बसेर मिलाउनु। अनि यो 16 वर्ष उमेर अरे यो चाहिँ दिनु मलाई हेर के
16 वर्ष उमेर रे, 16 वर्ष उमेर रे, भोला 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 पुलिस भइदिन्छ अरे।
बोला आएर अनि त ब्याग हेरे, ब्याग यसरी मैले चेन र ब्याग चाहिँ मैले घरमा छोड्छु अनि बल्ल लिएर जान्छु हेरे क्या त।
अन्त घर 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 लिएर आउँछ।
यो प्र्याङ्क भनेको चाहिँ यो हो क्या, सौरभ हो क्या होइन? हो त्यतिकै त्यो हावा तालमा यार अस्ति नै यार।
कसैले
आज फेरि एउटा फुच्चीले मलाई प्र्याङ्क हान्थ्यो नि भाइ, केजी किसान सुनामा सब्सक्राइब गर है भनेर त्यसले मनमा चाहिँ लिएर आएर रहेछ क्या, जति हान्दा नि दिमागमा आएन है, मोटे दाइ भनेर सब्सक्राइब हानिदिन्छ क्या लास्टमा त।
कसले
कस्तो भयो त नि भाइ, सक्सेसफुल भयो प्र्याङ्क अब।
एकैछिन साइको
त्यो पसिना आएको भाइ, यता देखाउनु नजिकबाट हेरेर त पसिना आमा
याम्मा
सौरभलाई लास्टमा सौरभलाई ल
डेन्जर के
ओए गाइस होइन, म चाहिँ यहाँ पुरै यहाँ सुतेर पुरै के गिल्ली सुट लास्ट गरेर पुरै यहाँ बसेर पुरै के
ढुकढुक चाहिँ लास्टै भयो होला है। झन्डै त्यो कटुबाट सर्प छिरे।
छैन। अब यो चाहिँ प्र्याङ्कै भयो होइन, जस भाइहरूले प्र्याङ्क गरियो। अब कहिले कहिले आफ्नै भाइहरूमा पनि प्र्याङ्क गर्नुपर्छ कि होइन, तर खतरा प्र्याङ्क चाहिँ सोचेको भन्दा पनि डेन्जर भयो कि।
तर आवाज चाहिँ रेकर्ड भएन होला के, मतलब चाहिँ आवाज रेकर्ड भएन जस्तो लाग्यो।
फोन गरेको त्यो मैले गरेको आवाजहरू चाहिँ रेकर्ड भएन होला है।
तपाईँले फोन गर्ने बेला मैले के भन्नु थाहा दाइ यिनीहरूलाई केटाहरूलाई हेर सौरभ
यार नि आमा 16 वर्ष हो म अरे।
दाइ अझै कलेजमा के थाहा हुन्छ दाइ, म त यार कलेजमा त चोर चोर भन्दा जसले नि हेऱ्यो कि भाइलाई के थेट हाँसो लगाएर कि आम्मा।
रेकर्ड छ नि
तर यहाँ चाहिँ प्र्याङ्कमा चाहिँ हामी यति चाहिँ प्र्याङ्कमा चाहिँ परेको हो, तर फेरि असली असली हो फेरि यतातिर फेरि, त्यही भएर यत्रो खतरा भएको, नक्कली पुलिस भएको कहाँ हुन्छ दाइ।
तर होइन यार बाबु आज प्र्याङ्क खतरा के,
थेट दाइले नि खतरा गरिदिनु भयो क्या यार,
पुलिसको मैले लगाएको
तर पहिलोचोटि यस्तो प्र्याङ्क भएको होइन बाबु?
होट डेन्जर भयो यार।
त्यही त यार,
अझ यो वाकी टकी हो कि पुरा अझै
होइन सुन्नु रेकर्ड यहाँ रेकर्ड सुन्नु न मोबाइलमा
यो सुन्दाखेरि चाहिँ साँच्चै पुलिसले गरेको
त पछि
पछि पछि त अनि त के अरे तामा सामा घरमा
वाकी टकी बसिसकेपछि चाहिँ
अनि के अरे ऊ दाइले नि भन्नुभएको थियो।
सुतेर बनाऊ भने सुतेर बनाइदियो।
अनि त्यसलाई चाहिँ बोरालाई चाहिँ अनि केटाहरूले चाहिँ जहाँ हामी अहिले कुरिरहेको ठाउँमा चाहिँ चोराएको थियो नि त मान्छे बितेको ठाउँमा, अनि त्यो बोरा चाहिँ मान्छे बितेको घरमा छ कि जस त्यो भाइहरू घर उहाँको चाहिँ हजुरबाहरू बित्नु भएको थियो नि त हजुरबा, अनि त्यही भएर अनि त्यहाँ कुर्न जाँदा यता जाँदा उता जाँदाखेरि चाहिँ यो सबै चिजहरू मिलेर चाहिँ प्र्याङ्क फेरि भाइ र दाइ चाहिँ फेरि साँच्चीकै पुलिसै हुनुहुन्छ, तर छुट्टीमा आउनुभएको थियो। यो प्र्याङ्क चाहिँ दाइहरू एक्सपर्टकै भनौँ न, अब त्यही जागिरहरूले खाएको त्यही अनुसारको त्यो अटोमेटिकली त्यो अर्ग्यानिक बोली, अब बोल्ने शब्दै त्यही हो नि त, त्यो भएर त खतरा बवाल भएको के। अब यहाँ योभन्दा अगाडिको भिडियो चाहिँ अब उसले चाहिँ लुकेर बनाएको भिडियो आवाज आउँछ कि आउन थाहा भएन, तर बवाल भयो फ्यामिलीलाई।